पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। नमस्कार। कार्यक्रम ख्वप सःबाट म कार्यक्रम प्रस्तोता श्रीराम यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाद्वारा उत्पादन गरिएको यो कार्यक्रम तपाईंहरूले हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। ख्वप सः अन्तर्गत विभिन्न विषयवस्तुमा आधारित कार्यक्रमहरू नियमित रूपमा प्रसारण हुँदै आइरहेका छन्। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म नियमित गतिविधि कार्यक्रम मार्फत भक्तपुर नगरपालिकाभित्र भइरहेका विविध गतिविधिबारे जानकारी लिन सक्नुहुनेछ। शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सम्बन्धी विशेष सामग्री प्रस्तुत गरिन्छ भने सोमबारको यस कार्यक्रममा शिक्षा, स्वास्थ्य, पर्यटन तथा समसामयिक विषयवस्तु प्रस्तुत गर्दै आएका छौँ। ख्वप सःका सम्पूर्ण कार्यक्रमहरू युट्युब च्यानल मार्फत पनि सुन्न तथा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमको प्राविधिक सहयोगमा साथ दिँदै हुनुहुन्छ राजेश र रबि हाडा। भक्तपुरको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा मध्ये अत्यन्त महत्त्वपूर्ण स्थलका रूपमा परिचित सिद्धपोखरी अर्थात् इन्द्रदह केवल एउटा पोखरी मात्र नभई भक्तपुरवासीको आस्था, संस्कृति र सभ्यताको प्रतीक बनेको छ। आजको यस कार्यक्रममा हामी सिद्धपोखरीको ऐतिहासिक महत्त्व, धार्मिक विश्वास तथा यसको संरक्षण बारेमा चर्चा गर्दैछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाती क्षेत्रमा अवस्थित सिद्धपोखरी नेपालकै प्रसिद्ध ऐतिहासिक पोखरीहरूमध्ये एक हो। नेवारी भाषामा तपुखु वा थबपुखु भनेर चिनिने यो पोखरी प्राचीन कालमा इन्द्रदह नामले परिचित रहेको पाइन्छ। धार्मिक मान्यता अनुसार देवराज इन्द्रले यहाँ स्नान गरेका कारण यसलाई इन्द्रदह भनिएको विश्वास गरिन्छ। प्राकृतिक रूपमा बनेका दह तथा पोखरीहरू नेपालमा केवल मनोरञ्जनका लागि मात्र नभई धार्मिक, सांस्कृतिक तथा दैनिक जीवनसँग गाँसिएर प्रयोग हुँदै आएका छन्। विशेष गरी सिद्ध तान्त्रिकहरू, योग साधकहरू तथा धार्मिक आस्थावान व्यक्तिहरूले यस्ता स्थललाई साधना र उपासनाको केन्द्रका रूपमा उपयोग गर्ने गरेको इतिहास पाइन्छ। सिद्धपोखरी चारैतिर पाती तथा प्रवेशद्वारहरूले सजिएको विशाल जलाशय हो। पूर्व पश्चिम करिब 275 मिटर लामो तथा उत्तर दक्षिण 92 मिटर चौडा रहेको यो पोखरी भक्तपुरको गौरवका रूपमा स्थापित छ। यहाँ लिच्छवी कालदेखि मध्यकालसम्मका शैव, वैष्णव, बौद्ध तथा अन्य सम्प्रदायसँग सम्बन्धित देवी देवताका मूर्तिहरू रहेका छन्। यही कारण हिन्दू र बौद्ध धर्मावलम्बीहरूले समान श्रद्धाका साथ पूजा गर्ने परम्परा रहिआएको छ। इन्द्र जात्राका अवसरमा यहाँ इन्द्रायणीको देवीको जात्रा हुने गर्दछ भने दशैंका बेला नवरात्र स्नानका लागि भक्तजनहरूको भिड लाग्ने गर्दछ। त्यस्तै अनावृष्टि हुँदा यहाँको बासुकी नागको पूजा गरे वर्षा हुने जनविश्वास पनि प्रचलित छ। चारधाम यात्रा सम्पन्न गरी फर्किएका भक्तजनहरूलाई आफन्तहरूले यही स्थलमा स्वागत गर्दै दही चिउरा प्रसाद बाँड्ने परम्परा पनि निकै रोचक र महत्त्वपूर्ण मानिन्छ। इतिहासकारहरूका अनुसार सिद्धपोखरीको अस्तित्व निकै प्राचीन रहेको अनुमान गरिन्छ। पोखरीको पूर्वी भागमा रहेका पुराना शिलालेख, मूर्ति तथा अभिलेखहरूले यसको ऐतिहासिक महत्त्वलाई अझ बलियो बनाएका छन्। कतिपय अभिलेखमा कमल, शङ्ख तथा गदा जस्ता चिन्हहरू देखिने भएकाले यो वैष्णव परम्परासँग पनि सम्बन्धित रहेको मानिन्छ। भक्तपुर नगरपालिकाले नगरभित्रका ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र जीर्णोद्धार गर्ने कार्यलाई प्राथमिकतामा राख्दै आएको छ। हाल उक्त सिद्धपोखरी मर्मत कार्य भइरहेको छ। यसै क्रममा उक्त पोखरीको मर्मतका लागि उपभोक्ता समिति समेत गठन गरिएको छ। भक्तपुर नगरपालिकाले कृष्णबहादुर दुगुजुको अध्यक्षतामा समिति गठन गरी कार्यहरू गरिँदै आइरहेको छ। उक्त पोखरीको मर्मतको बारे थप जानकारी दिनुहुन आज हामीसँग सिद्धपोखरी मर्मत उपभोक्ता समितिका अध्यक्ष कृष्ण बहादुर दुगुजु स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
भक्तपुर नगरपालिका वडा नम्बर 1 मा अवस्थित सिद्धपोखरीको मर्मत गर्नुको मुख्य उद्देश्य के रहेको छ सर? त्यहाँबाट हामी सुरु गरौँ।
हाम्रो नेपाल मजदुर किसान पार्टीको हरेक वर्षमा भक्तपुर नगरपालिकालाई पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारा दिएर हाम्रो हरेक सम्पदा क्षेत्र नगरपालिका उद्घाटन गर्दैछ। त्यो क्रममा हाम्रो वडा नं 1 मा पोखरी पोखरीले भरिएको वडा मध्ये वडामा हाम्रो ऐतिहासिक पोखरी, सिद्ध पोखरी, नौपुखु अनि रानी पुखु अनि भाजु पोखरी चारवटा पोखरी छ। त्यो चारैवटा पोखरीको पहिला हाम्रो हेर्दा धेरै जीर्णोद्धार गर्नुपर्ने अवस्था छ। 2045 साल अगाडि, 50 साल अगाडि हाम्रो त्यही पोखरीलाई, हाम्रो पहिलो सिद्ध पोखरीलाई 51-52 सालमा भक्तपुर नगरपालिकाले घाँसै घाँसै मैदान भएको सिद्ध पोखरीलाई त्यो बेला लागत इस्टिमेट मैले त्यतिको याद भएन, तर त्यो सिद्ध पोखरी बनाउनु भएको छ।
हजुर।
51-52 सालमा।
त्यसपछि कहिले यसको पुनर्निर्माण गरेको छ?
अनि त्यो बेला हाम्रो नगरपालिकाले, हामीले त्यो नगरपालिकाको स्रोतले बनाउनु भएको हो। उपभोक्ता समितिले भन्दा नगरपालिकाले आफ्नै स्रोतले बनाउनु भएको हो, उपभोक्ता समिति गठन गरेर होइन त्यो बेला 51-52 सालमा। अनि त्यसपछि 62-63 सालमा फेरि यो माछा पाल्ने क्रम भयो। घाँस धेरै उम्रिने भएको हुनाले माछा राख्यो। त्यो माछाले यस्तो हुन्छ भन्ने त्यतिको विश्वास थिएन। अनि त्यसमा पेटी भस्क्यो माछाले गर्दा। अनि त्यो बेला 62-63मा सबै पानी सुकाएर नै पुनर्निर्माण गर्यो त्यो बेला। अनि अहिले हाम्रो 62-63 लगतै अहिले पनि 2-3 वर्ष अगाडिदेखि पेटी भसाउँदै गयो। त्यो जाँदाखेरि हामीले लाग्यो यो पानी सुकाएर मात्रै गर्नु उपयुक्त होला भन्ने थियो। गएको सालमा पनि त्यो पानी चुहेको नि बन्द गर्नु पर्यो भनेर हाम्रो उत्तर पश्चिम, उत्तर पूर्वमा हामीले एउटा पर्खाल बनायो।
हजुर।
पानी चुहेको हुनाले, त्यो पेटी भस्केको हुनाले अनि त्यो पानी ठ्याक्कै रोक्यो। अनि यसपालाको बजेटमा हामीले यो पुनर्निर्माण त पुरै गर्नुपर्छ, त्यो नगरे हाम्रो फेरि त्यो उत्तर पूर्वको जस्तो हुन्छ भनेर भक्तपुर नगरपालिकाले यो जीर्ण गर्नुको लागि सहयोग गर्नुभएको छ।
अब यो जुन भक्तपुरको ऐतिहासिक पोखरी, जुन ठुलो पोखरी हो, अब यसको पानी सुकाउने काम चाहिँ कसरी गरियो त सर यसमा?
हामीले हाम्रो वडा कार्यालय विभिन्न साथीहरूसँग सल्लाह गरेर हाम्रो पोखरी चारै अघि भने जस्तै हाम्रो ठुलो ठुलो पोखरी हाम्रो 1 नम्बर वडामा चारवटा छ।
हजुर।
चारवटा मध्येमा हाम्रो नौपुकुमा बिस्तारै पानी बर्खायाममा ओभर हुन्छ। अनि कार्तिक लागेपछि, मङ्सिर लागेपछि बिस्तारै पानी घट्दै जाँदा जाँदा जुन यो चैत्र महिनासम्म आउँदाखेरि 18 इन्ची 2 फुट पानी सुक्छ।
हजुर।
त्यही कारणले हामीले सिद्ध पोखरीको पानी सबै त्यो पाइप बिछाएर भाजु पोखरीको, भाली पोखरीमा पनि पानी पाइप बिछायो।
हजुर।
सिद्ध पोखरीदेखि नौपुकुसम्म पनि पाइप बिछाएर हामीले पानी त्यसो गरी खेर नजाने गरिकन हामी त्यो पानी पनि सदुपयोग गरिरहेछ। अहिले अवस्था हाम्रो पानी नौपुकुमा कति मात्रामा राख्नुपर्ने हो त्यति राखिसक्यो।
हजुर। अब यो सिद्धपोखरीको जुन अब अघि भन्नुभयो पेटीहरू पनि बिग्रिएको अवस्था छ र समग्रमा चाहिँ कहिलेदेखि यसको मर्मत सुरु गर्न थालियो सर यसमा?
यो मर्मत सुरु गर्नुको लागि पहिल्यै पानी सुक्नु पर्ने भएको हुनाले हामीले भक्तपुर नगरपालिकामा सम्पदा संरक्षणको लागि हाम्रो सम्पदा क्षेत्र छ, उहाँहरू इन्जिनियर साहबहरूसँग सल्लाह गरेर हामीले यो पानी त्यतिकै नफाल्ने, नपुकमा राख्ने भनेर उहाँहरूसँग सल्लाह गरेर हामीले पाइप बिछाएर त्यहाँ राख्यो। हाम्रो त्यो पानी काम 2082 चैत्र 20 गतेदेखि हामी काम सुरु गरिरह्यौँ।
अब यो यसको मर्मतको लागि चाहिँ बजेट कति विनियोजन गरेको छ अनि बजेट चाहिँ कहाँबाट यसको लागि व्यवस्थापन गरेको छ?
अघि भने जस्तै हाम्रो नगरपालिकाले सम्पदा क्षेत्र सुधार गर्नु, मर्मत गर्नुको लागि सम्पदा क्षेत्रमा हामीले ताकिता गर्यो। ताकिता गर्दाखेरि हामीले चाहिँ 85 लाखको पुनर्निर्माण, पेटी पुनर्निर्माणको लागि बजेट राख्नुभएको हामीले जानकारी छ। हालको लागि हामी अहिले पेस्कीको रूपमा 27 लाख रुपियाँ हाम्रो उपभोक्ताको खातामा राख्नु भएको छ।
अहिले हामीले सिद्धपोखरीमा गयौँ भने यहाँ अहिले कामहरू अहिले भइरहेको हामीले देख्न सक्छौँ र अहिले मर्मतको क्रममा चाहिँ के कस्ता कुराहरू चाहिँ फेला पारिएको छ त अब सुरुको चरणमा र अहिलेको चरणमा चाहिँ?
अहिले हाम्रो पोखरी पानी सुकाउँदै जाँदाखेरि त्यहाँ भेटिएको भनेको हाम्रो हरेक महत्त्वपूर्ण चिज अहिले फेला परेको छैन, भेटेको छैन। किनभने 51-52 सालमा पनि पुनर्निर्माण भयो पानी सुकाएर नै, अनि 62-63मा पनि भयो, अहिले 82-83मा पनि भएको हुनाले त्यही पुनर्निर्माण भएको कारणले मोटो चिज, पूर्ण चिज भेटेको छैन। भेटेकै हो भने हाम्रो श्री 5 महेन्द्रको उहाँले त्यो बेला बनाउनु भएको इँटा छाप, महेन्द्र राजाको नाम भएको इँटा अलिअलि भेटिया छ, त्यही मात्र हो अहिले भेटेको।
अब त्यो जुन ऐतिहासिक इँटाहरू जुन फेला परेको तपाईँले भन्नुभयो, अब त्यसको संरक्षण चाहिँ अब कसरी गर्दै आइनु भएको छ त?
हामीले यो संरक्षण गर्नु भन्दा पनि हामी सदुपयोग गर्नु राम्रो होला भनेर हामीले त्यही इँटा पखालेर हामीले त्यही इँटालाई नै सदुपयोग गरेका छ। किनभने हामीले चाहिँ भाजु पोखरीको थुङ्गो त्यो बेला 58-49 सालमा हामीले पुनर्निर्माण गर्ने भनेर गर्दाखेरि त्यहाँ पनि भेटेको इँटा हामीले त्यो एउटा कोठामा राख्दै राख्दै सम्पदाले यो संरक्षण गरेर गर्नुपर्छ भनेर राख्दाखेरि धेरै वर्षसम्म हामीले कोठा बाल तिरेर आखिरमा त्यो इँटा कहीँ कहीँ ठाउँमा काम लागेन, पछि पछि अलिअलि काम लाग्यो झन्डै 15-20 वर्षपछि। त्यही कारणले हामीले त्यो इँटा अहिले नै सदुपयोग गरे राम्रो होला भनेर हामीले त्यही सदुपयोग गरिरहेछौँ।
अनि अहिले चाहिँ यो कुन कुन कामहरू भइरहेको छ अहिले?
अहिले हामीले चाहिँ पुनर्निर्माण भन्ने बित्तिकै हाम्रो चाहिँ सबै पेटी भट्काएर होइन कि हाम्रो यो समस्या त छ। अब जग खन्यो भने चिम्ल्या माटो चिम्ल्या माटो, जग खन्नेलाई धेरै गाह्रो। अब त्यो पुनर्निर्माण गर्दाखेरि भसेको अलिअलि कहीँ कहीँ ठाउँमा भाँसेको इँटा, जग भाँसेकोमा इँटा निकाल्नु पर्यो। एउटा इँटा निकाल्नलाई नै हामीले छिना हमर चाहिने, धेरै गाह्रो छ। समस्या त छ, तर जति समस्या भन्दा पनि हामीले चाहेको अथवा त्यहाँ गर्नुपर्ने पुनर्निर्माण गरिरहेछ। अहिले हामीले चाहिँ पूर्व साइडबाट हामी जग राख्दै झन्डै झन्डै एक हप्ता जति भयो जग राख्ने काम सुरु भएको। अहिले जग खन्दै उत्तर र पूर्व, दक्षिण र पूर्व साइडमा अहिले काम भइरहेछ।
त्यो बाहेक चाहिँ अरू समस्या तथा चुनौतीहरू पनि आएका छन् कि?
अहिले त समस्या त हामीको लागि त्यतिको राम्रो हामी छैन, तर मान्छे धेरै हाम्रो अघि पनि भन्यो भने सिद्धपोखरी पुनर्निर्माणबाटै 51-52 सालदेखि नै आगन्तुकहरू बिहान व्यायाम गर्ने हरेक त्यहाँ घुम्ने साथीहरू अथवा घुम्ने आगन्तुकहरू थिए। उहाँहरूको गुनासो के छ भने अब पानी नसुकाएसम्म केही देखिएन, अब पानी सुकिसकेपछि कहीँ ठाउँमा अग्लो कहीँ ठाउँमा होचो त्यो भइरहेको देखेर यो त अलि मिलेन, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्नुहुन्छ। उहाँहरूको हामी सही सल्लाह हामी लिएर काम गर्दैछ। अनि यो पोखरीमा यो कारणमध्ये यो 2072 सालको भूकम्पपछि, भूकम्पदेखि हाम्रो पोखरीको यो पोखरी मात्र यो सिद्ध पोखरीमा पश्चिम दक्षिणतर्फ धेरै 18-19 इन्ची भाँसेर गएको छ, लेभल तल गएको छ उत्तर पश्चिममा।
हजुर हजुर हजुर
अनि नौपुखुमा पनि उत्तर पश्चिमै लेभलमा बनाएको अहिले पनि त्यसमा पनि अलिअलि भसेर गएको छ भने रानी पोखरीमा उत्तर पूर्व भसेर गएको छ।
हजुर हजुर।
यो कारण त छँदैछ। अब यो कारणलाई हामीले कसरी भनौँ, अप्ठ्यारो नमानिकन हामीले एउटै लेभलमा तल जग राख्ने भनेर हामी काम गर्दैछौँ।
र अहिले हाम्रो ऐतिहासिक सिद्ध पोखरीमा चाहिँ कतिजना कामदारहरूले काम गरेका छन् त?
अहिले बढ्दैछ। हिजो आज हाम्रो 32-33 जना छ काम गर्ने, डकर्मी 5 जना, अनि ज्यामी हाम्रो महिला दिदीबहिनीहरू 18-19 जना, अनि पुरुषहरू 10-11 जना, डकर्मी 5 जना छ अहिले।
हजुर हजुर। अब यो हाम्रो सिद्ध पोखरी भनेको त अब सबैको चासोको विषय पनि बनेको छ।
हजुर,
अब यसको यो संरचना जोगाउनको लागि के कस्ता सावधानीहरू अप्नाउनु भएको छ या कस्तो शैलीमा अहिले यसको पुनर्निर्माण गर्न थालिएको हो त?
यसले हामीले यो समस्याको रूपमा हामीलाई आइरहेको उपभोक्तालाई जसो सम्पदाबाट हामीले चुना सुर्कीले बनाउन भनेर हामीले भन्नुभएको छ।
हजुर
अब त्यहाँ चाहिँ हामीले जग खन्दाखेरि पानीमा काम गर्नुपर्ने, जग खन्नुपर्ने, अनि इँटा चाहिँ सिमन्टीको जोडाइमा अधिराज्यभरि सिमन्टीको जोडाइ सबैले गरिरहेको छ, चाहिरहेछ।
हजुर
अनि मन्दिर जस्तो होइन यो पोखरीमा जग राख्नुपर्ने, पोखरी पानी पर्दाखेरि फेरि त्यो जग भिजाउने, पानी हुने, त्यो कारणले हामीले चुनाले अप्ठ्यारो हुने भएको हुनाले, गाह्रो काम कमजोरी हुने भएको हुनाले हामीले सिमन्टी जोडाइमा हामी गर्दैछौँ।
हजुर हजुर।
त्यो हामीले सम्पदाको इन्जिनियर साहबहरू सल्लाहसँग गरेर हामीले उपभोक्ताले यसो निर्णय गरेको छ।
अब यसको यो काम सम्पन्न गर्न कति समय लाग्छ लगभग? अब कहिलेसम्म सिद्ध पोखरीको जुन अहिले बन्दै गइरहेको मर्मत सम्भार कहिलेसम्म सकिएला त?
अब यस्तै पानीको धेरै दुःख दियो, पानी धेरै नआयो, अब बर्खायाममा पानी त आउनु नै पर्छ, आउँछ। तर त्यही पनि हामीले जति पानी पर्दा पनि पानी निकाल्दै हामी बर्खामा पनि काम गर्दै जाने हामी सोच छ। हामीले भदौ अन्तिम अन्तिममा अथवा भदौ दोस्रो हप्तामा सक्ने अनुमान हामीले गरिरहेको छ।
अब स्थानीय बासिन्दा अनि सरोकारवालाहरूको सहयोग कस्तो पाइरहनु भएको छ त अहिलेसम्म?
अहिलेको लागि हामीले काम गर्नुको लागि हामीले त्यतिको सहयोग पाइरहेको छैन, तर चाहिँ सुझावको लागि र हामीले पाइप बिछाउँदाखेरि हामीले सहयोग, साथीहरूको सहयोग पाइरहेछ।
हजुर हजुर।
अनि अहिले पनि हाम्रो नेपाल क्रान्तिकारी डकर्मी सङ्घको साथीहरूले सिद्धपोखरीमा हामीलाई सहयोग गर्नु मन छ, तपाईँहरूलाई कसरी छ, हामीले उहाँहरूलाई हामीले ठिक छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। कुन दिनमा कसरी काम गर्नुहुन्छ, एक दिन, आधा दिन, दुई दिन सहयोग गर्नुभयो धेरै राम्रो हुनेछ। सहयोगका पनि हामी अपेक्षा गर्दैछौँ।
भन्दाखेरि अब कोही कसैले जनश्रमदान गर्न चाहनुहुन्छ भने उहाँहरूले चाहिँ यसमा गर्न सक्नुहुन्छ।
होइन, हामीले सहयोग लिने, सहयोगको आह्वान हामीले आह्वान गरिरहेछौँ।
हजुर।
त्यसको लागि
अब यो भक्तपुर नगरपालिकाबाट चाहिँ कस्तो समन्वय भइरहेको छ, यसको रेखदेख त्यसै गरी यसको अनुगमन अहिले के कसरी भइरहेको छ यसमा?
त्यो बारेमा हामीले पानी निकाल्नुको अथवा सुकाउनुको लागि पनि हामीले भक्तपुर नगरपालिका प्रमुखज्यूकोसँग सल्लाह गरिरहेछौँ।
हजुर
अनि उहाँ पनि बराबर घुम्न आउनुहुन्छ, हेर्नु आउनुहुन्छ काममा। अनि हाम्रो सम्पदा अफिसमा पनि हामीले इन्जिनियर साहबहरू आवश्यक अनुसार हामीले बोलाउने, उहाँहरू सुझावको लागि यसो गर्नु, यसो उस्तो गर्नु भनेर आइरहनु भएको छ।
हजुर।
भक्तपुर नगरपालिकासँग समन्वय गरेर नै काम भइरहेछ अहिले।
अब यो यसको मर्मत सम्पन्न भएपछि सिद्धपोखरी क्षेत्रमा चाहिँ कस्तो परिवर्तन आउने अपेक्षा गर्न सकिन्छ?
त्यसको लागि त हामीले चाहिँ पहिल्यै थियो, मैले भन्नु पर्दैन, किनभने हाम्रो यो एक हप्ता अगाडिसम्म हामीले चाहिँ अब हामी नेवारीमा डोङ्गा हुनुपर्छ, अहिले उहाँ त्यसले नौका पनि भन्ने चलन होला। त्यो अब सवार गर्नेहरू पनि कमसेकम दिनको 150-200 जनासम्म घुम्न आउने, डुङ्गामा घुम्ने त्यो चलन छ। अनि धेरैजसो आगन्तुकहरूले माछालाई गोफकीहरू त्यस्तो खुवाउने चलन छ। धेरै आगन्तुकहरू आइरहनु भएको छ भने अहिले हाम्रो पुनर्निर्माण पछि पनि त्योभन्दा अलि बढेर जाने हाम्रो अनुमान अथवा विश्वास छ।
अब यसमा आगामी योजनाहरू के के राख्नु भएको छ यो हाम्रो पुनर्निर्माण सकिसकेपछि?
हाम्रो अहिले उपभोक्ताको त यो त्यो पुनर्निर्माण गरिसकेपछि हाम्रो काम सकिएको जस्तो हाम्रो मनमा त्यस्तो हुन्छ भने भक्तपुर नगरपालिकाले त्यसलाई पहिला जस्तै त्यो नौका विहार हरेक चाहिँ त्यो के भनौँ विपद आइलाग्ने व्यवस्थापनको लागि त्यो पोखरी सधैँ युज गरिरहेछ। अझ त्यो भन्दा राम्रोसित युज गर्छ। यहाँ अर्कोमा हाम्रो उत्तरतर्फ यो पोखरीको डिल उत्तरतर्फ त्यहाँ धेरै फुलबारी गर्नुभयो भने यो आगन्तुक बिहान बेलुका दिउँसो घुम्ने आगन्तुकहरूलाई धेरै राम्रो होला जस्तो हाम्रो लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा उपभोक्ता समितिको तर्फबाट भक्तपुर नगरवासीलाई केही सन्देश दिन चाहनुहुन्छ?
यो हाम्रो भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारा लिएर हामीले यो उपभोक्ता मार्फत काम गर्नु दिएकोमा भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु भने अनि यो हाम्रो सिद्धपोखरीमा अहिले काम भइरहेछ, त्यहाँ हाम्रो घुम्न आउने साथीहरूले कहिले यो गर्नु यो ठिक छ, यो राम्रो, यस्तो गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने सुझाव पनि दिनुहुन्छ। त्यो सुझाव दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, अब यो हाम्रो यो आफ्नै वडाको उपभोक्ताको हाम्रो सिद्धपोखरीको सबैलाई जानकारी दिनु पाउँदा तपाईँहरू ख्वप सःलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ राखेर बिदा हुन्छु। धन्यवाद।
हस् त, धन्यवाद।
नमस्ते।
तपाईँहरूले आजको कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 मा अवस्थित सिद्धपोखरीको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वबारे जानकारी र सिद्धपोखरी मर्मत उपभोक्ता समितिका अध्यक्ष कृष्ण बहादुर दुगुजुसँग गरिएको विशेष अन्तर्वार्ता सुन्नुभयो। आजको लागि ख्वप सः कार्यक्रमको समय सकियो। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया, सुझाव तथा सल्लाह अवश्य पठाउनुहोला। हाम्रो ठेगाना रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका, ब्यासी भक्तपुर। त्यसैगरी भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिप्यालिटी तथा युट्युब च्यानल मार्फत पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रमको प्राविधिक सहयोगका लागि राजेश र रबि हाडालाई विशेष धन्यवाद। कार्यक्रमको अवतारणा तथा सल्लाह सुझावका लागि रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अब कार्यक्रम म प्रस्तोता श्रीराम बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा नयाँ विषयवस्तुसहित भेट हुने नै छ। तबसम्मको लागि नमस्कार। ख्वप सः सुन्दै गर्नुहोला। भक्तपुर एफएम 105.4 मेगाहर्ज सुन्दै गर्नुहोला।